दर्शकबिन, राम, कमला र मुनाको दशैं कस्तो लाग्यो त म आजको यस रिभ्यू भिडियो मार्फत तपाईहरुलाई जानकारी दिँदैछु। भिडियो सुरुवात हुनु अगाडि यदि तपाईहरुले मलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मलाई सब्स्क्राइब गरेर माया गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईहरुलाई भिडियो कस्तो लाग्छ पुरा हेरेर तपाईहरुले कमेन्ट गरिदिनु होला है त। आउनुहोस् दर्शकबिन, भिडियोलाई ढिलो नगरी सुरुवात गर्न चाहन्छु। गत एपिसोडहरूमा मुनाको आमाले कमला बिरामी हुँदा दिएको पैसा मलाई 2 दिनभित्र चाहियो भनेर रामलाई भनेको थियो। रामलाई भनेर घर फर्केको थियो र अब दशैंको मुखमा घरबाट निकालिदिने चिन्ताले मुनाले आफ्नो आमालाई गएर सम्झाएर बुझाएर 3 महिना पैसा नमागिदिनको लागि अनुरोध गरेर हारगुहार गरेर फर्केको थियोन्। र यता भने राम गाउँ घरमा पैसा उठाउनको लागि, पैसा सापटी खोज्नको लागि भौतारिँदै थियो र गाउँतिर पैसा सापट पाइरहेको थिएन र गाउँ घरमा राम विश्वासिलो भएको कारणले गर्दाखेरि गाउँभरिको गरगहनाहरू सोरसार पारेर अलिअलि भएको पैसाहरू जम्मा गरेर पैसा तिर्नको लागि भनेर रामले पैसा जम्मा गरिसकेको थियो। र उति नै खेर मुना आएर मुनाले भनेको हुन्छ कि अहिले पैसा तिर्नु पर्दैन बुढा, अहिले मैले आमालाई मनाइसकेको छु, आमालाई मैले सम्झाइसकेको छु, मैले आमालाई अनुरोध गरेपछि आमाले अहिले तत्काल पैसा नमाग्ने भनेर वचन दिनुभएको छ। 3 महिनासम्मको लागि पैसा आमाले माग्नु हुँदैन, त्यही भएर तपाईँ ढुक्क हुनु। अहिले गाउँघरको दशैंको मुखमा गाउँघरको अलिअलि भएको पैसा गहनाहरू ल्याएर चाहिँ उनीहरूको दशैं खल्लो नबनाइदिनु होला। त्यही भएर रामलाई त्यो पैसाहरू फिर्ता गरिदिनको लागि मुनाले आग्रह हुन्छन् र मुना र कमलाले त्यसो भनिसके पछाडि रामले पनि त्यो कुरालाई स्वीकार गर्छन् र उनीहरू दशैंको सुरसार गर्नको लागि जुट्छन्। र दर्शकबिन, केही समय अगाडि मुनाको पेटमा 3 महिनाको बच्चा छ भन्ने चर्चा चलेको थियो र यो दशैंमा यो पहिलो दशैं रहेको छ मुना र रामको। र मुनाले अनुरोध गर्छ कि रामलाई, मेरो पेटमा 3 महिनाको बच्चा छ, म पापी हुँ, तर पनि यो मेरो पहिलो दशैं म तपाईसँग खुसी भएर मनाउन चाहन्छु, तर त्यसको लागि मलाई 10 दिनको लागि तपाईँले टाइम दिनुपर्ने हुन्छ। 10 दिन मसँग खुसी भएर दशैं मनाइदिनु हुन अनुरोध गर्दछु, सबै कुराहरू बिर्सेर। त्यसपछि म के गर्छु कसो गर्छु त्यसपछि म आफ्नो सुर गरौँला भनेर रामलाई मुनाले अनुरोध गरेको हुन्छ। र त्यसअनुसार कमलाले पनि हो राम, मुनालाई 10 दिनको टाइम देऊ, यो पहिलो दशैं हो मुनाको बिहे पछाडि, त्यही भएर मुनालाई सबै कुराहरू बिर्सेर 10 दिन रमाएर दशैं मनाइदिउँ भनेर अनुरोध गरेपछि रामले पनि हुन्छ भन्छन्। त्यही अनुसार मुना पनि खुसी भएर मुना पनि दशैंको लागि किनमेल गर्नको लागि लागि पर्छन् र यो दशैंमा मुना आफ्नै पैसाले, आफैको पैसाले म सपिङ गर्छु, सबैको लागि म किनमेल गर्छु, बुढाले केही पनि गर्नु पर्दैन भनेर मुनाले सबैजनालाई अनुरोध गर्छन्। र त्यही अनुसार सबैको लागि लत्ता कपडाहरू, दशैंको लागि सरसामानहरू सबै मुनाको आफ्नै व्यक्तिगत खर्चबाट गर्छन्। र दशैंको दिन पनि आउँछ र टीकाको दिन पनि आउँछ र त्यही अनुसार टीका लाउन जानको लागि मुनाले रामलाई मेरो आमाको हातबाट टीका लाउन जान अनुरोध गर्छन्। तर सुरुमा रामले इन्कार गर्छन्, तर पनि कमला र मुनाले सम्झाइसके पछाडि आमाले त्यस्तो गर्नुहुन्न, आमाले लिएर आउनु भनेर भन्नुभएको छ, हामी गएर टीका मात्रै बाहिरैबाट टीका लगाएर फर्किन्छौँ बुढा भनेर माइत लगेर जान्छ र राम पनि हुन्छ भनेर जान्छन्। तर माइत पुगिसके पछाडि सबै कुराहरू रेडी गरेर राखेको हुन्छ मुनाको आमाले। र त्यसपछि टीका लगाइसके पछाडि ज्वाइँलाई चाहिँ 84 व्यञ्जन दिने चलन छ हाम्रोमा भनेर 84 व्यञ्जन खानको लागि भुइँमा राखेर 84 व्यञ्जन दिन लगाउँछन् र खाना जब बस्छन् र रामले त्यो 84 व्यञ्जन खान थाल्छन् र त्यसपछि मुनाको आमा गीता आमाले भन्छन् कि हाम्रो ठाउँमा कुकुरलाई यसरी नै दिने चलन छ भनेर रामलाई त मेरो नजरमा एउटा कुकुर होस् र त्यही भएर तँलाई कुकुरको ठाउँमा राखेर यसरी खुवाएको हो भनेर त्यो भनिसकेपछि राम र मुना छाँगाबाट खसे झैँ हुन्छन् र त्यसपछि राम जुरुक्क उठेर केही नबोलिकन मुनाको हात समाएर त्यहाँबाट निस्कन्छन् र यतिकैमा एपिसोडको अन्त्य हुन्छ। तर दर्शकबिन यहाँनिर भित्रभित्र एकदमै रहस्यमय कुरा के छ भन्दाखेरि अझै पनि मुनाको पेटमा 3 महिनाको बच्चा कसरी भयो र त्यो बच्चा कसको अथवा त्यहाँ बच्चा छ छैन या त्यो।
त्यो कुराहरू एकदमै रहस्यमय छ। र अर्को कुरा, मुनाले 3 महिनासम्म आमाले पैसा माग्दैन भनेर चाहिँ मुनाले दशैं खर्चको लागि आफ्नै पैसा भनेर चाहिँ आफ्नै पैसाले खर्च गरिदिएको छ। त्यो कुराहरू, त्यो पैसाहरू कहाँबाट ल्यायो, त्यो कुराहरू देखाइएको छैन। के पक्कै पनि अर्को एपिसोडमा यो कुराहरू हामीले हेर्न पाउने नै छ होला। अवश्य पनि यो रहस्य खुल्दै जाने होला र अर्को भागमा सबै कुराहरू हामीले थाहा पाउने नै छन्। र बुहारी सिरियललाई कसले माया गर्नु भएको छ, यदि बुहारी सिरियललाई तपाईँहरूले माया गर्नुहुन्छ भने मलाई पनि प्लिज मेरो मेहनतको लागि एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट गरेर मलाई माया गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र भिडियो लामो भइसकेको छ, अहिलेको लागि भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र अर्को भिडियो नआइन्जेलसम्मको लागि तपाईँहरूको माझबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।